भाइ बहिनीहरूलाई आजको यस भिडियोमा म कक्षा 10 को त्रिभुज र चतुर्भुज, ट्रायङ्गल एन्ड प्यारालोग्रामको कन्स्ट्रक्सन कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। र आज सुरु गरौँ। हाम्रो क्लासमा आजको क्वेसन छ, construct a triangle ABC in which A equals to 7.8 cm, B equals to 7.2 cm and C equals to 6.3 cm. Also construct a parallelogram DBEF whose area is equal to the area of triangle ABC and having one angle DBE equals to 75 degree. जुनसुकै कन्स्ट्रक्सन गर्दा पनि सबैभन्दा पहिला हामीले त्यो कन्स्ट्रक्सन गर्न के के स्टेपहरू अपनाउँछौँ भन्ने कुराको चाहिँ रफ स्केच तयार गर्नुपर्ने हुन्छ र त्यो रफ स्केचलाई हेरेर त्यसले दिएका स्टेपहरू फलो गर्दै हामी कन्स्ट्रक्सनलाई अगाडि बढाउँछौँ भाइ बहिनीहरू। त्यसो हुँदाखेरि अब हामी सबैभन्दा पहिला ट्रायङ्गल एबिसी ड्र गर्नलाई के के छ गिभन भन्ने कुरा बुझौँ। र यहाँ small a, small b, small c भइसकेपछि यो चाहिँ अपोजिट करेस्पोन्डिङ साइडहरू दिएको अथवा सम्मुख भुजाहरू दिएको हो। त्यसो हुँदा ए भनेको एलाई छोडेर बिसी साइड पर्छ, बी भनेको बीलाई छोडेर एसी पर्छ र सी भनेको सीलाई छोडेर एबी लाइन पर्छ। त्यसको आधारमा हामी यो हुन सक्ने रफ स्केच एउटा हेरौँ पहिला, फर्स्ट अफ अल। ल, हाम्रो एउटा रफ स्केच मैले तयार गरेँ। यहाँनिर यस्तो हुन सक्यो, एबिसी एउटा ट्रायङ्गल भयो र एबीको मिड पोइन्ट पत्ता लगाउँछौँ जहिले पनि हामी, किन भन्दा प्यारेलोग्रामभन्दा ट्रायङ्गलको एरिया चाहिँ जहिले नि हाफ हुने भएकोले इक्वल एरिया बनाउनलाई ट्रायङ्गलको बेसभन्दा प्यारेलोग्रामको बेस हाफ बनाउनुपर्छ जहिले नि। त्यसैले ट्रायङ्गलको एउटा साइडको मिड पोइन्ट पत्ता लगाउनु पर्यो र अब प्यारेलोग्रामको लागि के इन्स्ट्रक्सन दिएको छ त्यो काम गर्नु पर्यो। डिबिई 75 डिग्री छ, यहाँ 75 डिग्री ड्र गरेर हामीले यस्तो खाले फिगर हुन सक्यो। यसको लागि अब हामी अघि बढ्दैछौँ। यसको लागि सबैभन्दा पहिला हामीले एबी लाइन लियौँ। एबी भनेको सीको अपोजिट स्मल सी हुने भयो, स्मल सी हामी लिँदैछौँ। त्यसको लागि हामी पहिला स्केल र कम्पास लियौँ। ल, हामीले कन्स्ट्रक्सनको लागि एउटा स्केल र एउटा कम्पास तयार गऱ्यौँ र यो सँगै हामीलाई पेन्सिलको नि आवश्यक छ। त्यसो हुँदा हामीलाई पहिला सी भन्ने लिँदैछौँ। हाम्रो सी इक्वल्स टु 6.3 छ। कम्पासलाई हामी 6.3 मेजर गरौँ। सबैभन्दा पहिला यहाँ स्केलमा, यो स्केलमा राखेर हामीले 6.36 अनि 1 2 3, 6.3 को कम्पास बनाऊँ र यो 6.3 को कम्पास रेडी गरिसकेपछि हामी यो स्केलमा एउटा इमेजिनरी लाइन ड्र गरौँ। इमेजिनरी लाइन ड्र गर्नको लागि हामी पेन्सिल लियौँ र पेन्सिलले एउटा यसरी लाइन ड्र गरौँ। यो लाइन ड्र गरिसकेपछि यहाँनिर हामीले कम्पासलाई मेजर गरेर राखेको छौँ हामीले 6.3। यसमा हामीले 6.3 मा चिन्ह लगाउँ यता। त्यसपछि फेरि त्यही कम्पासलाई यता फर्काएर हामी फेरि यसरी 6.3 को एउटा लाइन बनाउँछौँ र यसलाई यसरी निकालेर हामी यो दुईवटाको नाम दिन्छौँ। हाम्रो के थियो त यो दुईटाको लाइन भन्दा सीको अपोजिट भइसकेपछि हाम्रो यो एबी लाइन थियो। यहाँ ए नाम दिउँ, यहाँ बी नाम दिउँ। ल, हामीले एबी लाइन ड्र गऱ्यौँ। एबी लाइन भनेको हाम्रो सी थियो। अब त्यसपछि ए इक्वल्स टु 7.8 छ। हामी यो कम्पासलाई फेरि 7.8 मेजर गरौँ स्केलको सहायताले। स्केलमा यसलाई कम्पासलाई यसरी हामी 7.3 मा लान्छौँ। 7.123, यहाँ हेर्नुपर्छ, यसलाई एकदम मिहिनेत तरिकाले मिलाइदिने। 7.3, 7.3 को कम्पास चाहिँ लगेर एबाट हामीले यसलाई एउटा आर्क लिइराखौँ यता माथि काहीँ। यहाँ मेरो क्वेसनले अलिक डिस्टर्ब गर्छ होला, मैले यहाँनिर एउटा आर्क लिइराखेँ यसरी। र अब यसरी नै हाम्रो 7.3 अर्को 7.2 छ। अब हामीले 7.2 को पनि फेरि यसलाई यसरी मेजर गरौँ। अघिको भन्दा एक कम छ हाम्रो। यो मेरो यो सर हो, यसलाई मिस्टेक भयो कि। म क्वेसन अलि माथि राख्छु। हाम्रो 7.3 को छ। यसरी हामी फेरि 7.2 लाई मेजर गरौँ यो कम्पासलाई। र कम्पासलाई अब चाहिँ हाम्रो बी पोइन्टमा लगेर यो कम्पासलाई यता फर्काउँ। यता फर्काएर हाम्रो बी पोइन्टबाट यसलाई चाहिँ यहाँ लगेर यो लाइनलाई एउटा आर्क काटौँ। अब फेरि हामी यो इन्टरसेक्टिङ भएको पोइन्ट चाहिँ हाम्रो सी पोइन्ट हुन गयो। र स्केलको सहायताले यो पोइन्ट र यो ए पोइन्ट र यो पोइन्ट र बी पोइन्ट र यो पोइन्ट स्केलको सहायताले हामी यसलाई कन्स्ट्रक्ट गर्छौँ। यसरी स्केलको सहायताले हामी यहाँ पनि एउटा लाइन लियौँ। यसलाई ठिक्क यहाँसम्मले पनि हुन्छ, मेरो अलिक तलसम्म गयो। र अब यसरी नै फेरि यो स्केललाई यता राखेर अर्को पनि हामी स्ट्रेट लाइन लियौँ। यसरी हामी यहाँ पनि अर्को स्ट्रेट लाइन ड्र गरौँ। मिस्टेक भयो। यसरी हाम्रो ट्रायङ्गल तयार भयो। र अब यो ट्रायङ्गलमा हामीले कम्पासको सहायताले सबैभन्दा पहिला ट्रायङ्गलको मिड पोइन्ट पत्ता लगाउनुपर्छ। किन भन्दा जब ट्रायङ्गलको एरिया चाहिँ प्यारालोग्रामको हाफ हुन्छ भने प्यारालोग्राम र ट्रायङ्गल इक्वल बनाउनलाई हामी ट्रायङ्गलको एरिया बेस जति छ त्यसको हाफ बनाउनुपर्छ प्यारालोग्रामको बेस चाहिँ जहिले नि भाइ बहिनीहरूले यो चाहिँ ख्याल गर्ने। र अब यसको लागि हामी यो डी पोइन्ट निकाल्न खोजिरहेको छौँ। यसलाई चाहिँ कम्पासले हामीले कम्पासलाई यहाँ राखेर आफूलाई सजिलो हुने फ्लेक्सिबल हुने पहिला कम्पास रेडी गर्ने। यो कम्पास चाहिँ यो हाम्रो लाइनभन्दा हाफभन्दा अलिकति बढी होस्, किन भन्दा हामी दुईतिरबाट आर्क लिँदाखेरि त्यो आर्क चाहिँ इन्टरसेक्सन नहुने सम्भावना नै हुनसक्छ। त्यसो हुँदा हाफभन्दा अलिकति बढी लिइराख्ने र यहाँनिर एउटा आर्क लिने, त्यसरी नै यता तल पनि अर्को आर्क लिने, यसरी लियौँ अर्को आर्क। अब यही कम्पासलाई हामीले यता फर्काएर यो पोइन्टबाट ए पोइन्टबाट अघिको आर्कलाई हामी इन्टरसेक्ट गरौँ यसरी यहाँ, र यता तलको पनि यसलाई पनि यसरी इन्टरसेक्ट गरौँ। अब यो चाहिँ हाम्रो पर्पेन्डिकुलर बाइसेक्टर हुने भयो एबी लाइनको। त्यसैले यो दुईवटालाई हामीले स्केलले यो पोइन्टहरू मिलाउँदाखेरि यसरी स्केलले यो दुईवटा पोइन्टलाई स्केलले सिधा गरेर हामीले यहाँनिर यो लाइनमा चाहिँ मिड पोइन्ट निकाल्नुपर्ने हो। यहाँनिर यसरी चिन्ह लगाउनु पर्यो यो पोइन्टलाई। यो चाहिँ हाम्रो मिड पोइन्ट हुन गयो। र यो चाहिँ हाम्रो यहाँ हामीले रफ फिगर हेरौँ। हाम्रो रफ यहाँ हामीले बनाएको फिगर हेर्दाखेरि यो पोइन्ट चाहिँ हाम्रो डी हुने गर्छ र हामीले यहाँ सी पनि दिएको छैनौँ, सी पनि दियौँ त्यसलाई हामी पहिला नाम। र अब हामीले ट्रायङ्गल ड्र गरिसक्यौँ र प्यारालोग्रामको लागि ट्रायङ्गलको बिचमा एउटा मिड पोइन्ट पनि पत्ता लगाइसक्यौँ। र हामीलाई अब के छ त भन्दा प्यारालोग्राम ड्र गर्नलाई चाहिँ एउटा एङ्गल हामीलाई having one angle DBE equals to 75 degree। अब यहाँ हाम्रो रफ स्केचमा हेरौँ, DBE भनेपछि यहाँनिर बीमा हामीले 75 डिग्री ड्र गर्नु पर्यो। त्यो लाइन चाहिँ जाँदा माथिको हाम्रो प्यारालल सीबाट प्यारालल लाइन ड्र गरेको प्यारालल लाइनको ई पोइन्टमा भेट्ने रहेछ। भनिसकेपछि अब हाम्रो त यहाँबाट लाइन जाँदैछ भने त योसँग त प्यारालल लाइन ड्र गर्नु पर्यो। त्यो प्यारालल लाइन ड्र गर्न चाहिँ के गर्नु पर्यो त भन्दा योसँग यहाँ प्यारालल लाइन ड्र गर्नुपर्ने भएकोले गर्दा यहाँको र यो अल्टरनेट एङ्गल इक्वल बनाएर हामी प्यारालल लाइन ड्र गर्न सक्छौँ। त्यसको लागि हामी के गरौँ भने यहाँनिर आर्क लिइरहौँ। यति यो आर्क भरेलाई पनि हुनसक्छ, हामीलाई यति लामो लिइरहौँ। अब र यही हामी यहाँ लगेर हामीले यहाँबाट पनि अर्को आर्क लियौँ र यो कम्पासलाई फेरि यहाँ ल्याएर हामी यो अघिको आर्क नापौँ। यसरी मेजर गरौँ। यो अलिकति भएन, यसलाई थोरै लम्बाउँ। यति गर्दा यो अघिको आर्कसँग इक्वल भयो र यसलाई हामी यहाँनिर लगेर यो पोइन्टमा लगेर यहाँनिर एउटा आर्क लियौँ यहाँनिर। र अब हाम्रो के भयो त भन्दा यो एङ्गल र यो एङ्गल इक्वल बनायौँ, मतलब अल्टरनेट एङ्गल इक्वल भयो। त्यसैले यहाँबाट जाने लाइन र यो लाइन चाहिँ हाम्रो प्यारालल हुन्छ। स्केलको सहायताले यो सी र यो पोइन्ट जोडेर हामी प्यारालल लाइन ड्र गरौँ। यहाँनिर हामी एउटा लाइन ड्र गरौँ। यो चाहिँ जति लामो नै हुनसक्छ। मेरो पेन्सिल बिग्रियो, यसलाई हामी स्ट्रेट लाइन बनाऊँ। ल, यसरी यो एबीसँग सी अर्को अब यो कुनै लाइन प्यारालल लाइन भयो। त्यसो हुँदा बीमा हामी 75 डिग्री कन्स्ट्रक्सन गर्दैछौँ। यसको लागि हामी यो कम्पासलाई यता घुमाउँ र हामीले यो अघिकै यही सेमी सर्कललाई मैले युज गरेँ र यहाँ 75 डिग्रीको एङ्गल ड्र गर्न त भाइ बहिनीहरूलाई अघिल्लो क्लासमा आइसकेको छ। त्यसो हुँदा म यहाँ सुइँ 75 डिग्रीको कन्स्ट्रक्सन सुइँ गरेर मात्रै देखाउँछु। यहाँ हामी सबैभन्दा पहिला 60मा काट्छौँ एउटा आर्क, त्यसपछि फेरि हामी कम्पासलाई यो 60मा लान्छौँ र यहाँबाट फेरि हामी हाम्रो 75 डिग्रीको डिबिई लाइन ड्र भयो। यसलाई हामी अब यो पोइन्टलाई हामी ई नाम दिउँ। यसलाई ई नाम दिएपछि अब भाइ बहिनीहरूले यहाँ हेर्नु पर्यो डिबिई पछि एफ। अब यो चाहिँ अघि रफ बनाउँदा हामीले यता गए जस्तो भए पनि हाम्रो 75 डिग्री एङ्गल आउँदा यता ढल्केको हुनाले यो चाहिँ हाम्रो डिबिई ई पछि एफ यता भयो। अब यो हाम्रो प्यारेललोग्राम ड्र गर्दैछौँ भने त डिबी र यो इएफ त इक्वल हुनु पर्यो। अब डिबी लाइन जति छ कम्पासमा त्यसलाई हामी मेजर गरौँ। अघिको मिड पोइन्ट डीदेखि बी कति छ यसलाई अझ एक्ज्याक्ट बनाउनुपर्छ हाम्रो कन्स्ट्रक्सनमा। यो यति भयो। अब यो चाहिँ हाम्रो के हुने भयो त भन्दा यो डिबी लाइन जतिको हाम्रो कम्पास रेडी छ र यो ईबाट यतापट्टि हामीले एफ काट्नु पर्यो। ईबाट यतापट्टि हामीले यता प्यारालल लाइन बढायौँ, तर आखिर यो प्यारालल लाइनलाई हामी यता पनि जति पनि लान सकिहाल्छौँ। पहिला ईबाट चाहिँ एफ त्यति नै आर्कको हामी काटौँ। यसलाई पहिला सबैभन्दा पहिला हामी त्यो आर्क लियौँ। यो कम्पासलाई यता फर्काउँ र हामी हाम्रो पोइन्ट त कहाँ छ भन्दा हाम्रो ई छ। ईबाट यसलाई मेरो माथि नभएकोले यसलाई मैले यता ल्याउनु पर्ने भयो। ईमा राखेर हामी यहाँनिर एउटा आर्क लियौँ र हाम्रो यो चाहिँ अब प्यारालल लाइनलाई हामी स्केलको सहायताले यसलाई अझै परसम्म यता पनि ल मैले यो प्यारालल लाइनलाई अझै परसम्म बढाइदिएँ र हाम्रो यो लाइनमा चाहिँ अब यहाँनिर के बुझ्नु पर्यो त भन्दा यो ईबाट यता एफ गएको भनेपछि यसको नाम हाम्रो एफ दिनु पर्यो। यसलाई हामी एफ नाम दिउँ। हाम्रो यो भयो एफ। अब भाइ बहिनीहरूले यो त सजिलै बुझिहाल्नुहुन्छ, डिबिई एफ हुने भयो भनेपछि एफबाट त कहाँ जोइन गर्नु पर्यो, हामीले डीमा जोइन गर्नु पर्यो। अब स्केलको सहायताले यो एफ पोइन्ट र डी पोइन्ट पनि जोइन गरिदिउँ।
यसरी स्केलको सहायताले र पेन्सिलले यहाँनिर हामी डी र एफलाई जोइन गरिदिउँ। हामी यहाँनिर यसरी जोइन गर्न सक्छौँ र हाम्रो आवश्यक कन्स्ट्रक्सन पुरा भइसकेको छ हाम्रो। र हाम्रो डिबिइएफ चाहिँ एरिया इक्वल हुने।